आँदिखोले उंधोखोले भाका संरक्षण समिती गठन।
पोखरा-११ फुलबारी स्थीत गायीका ओमकुमारी गुरुगको संरक्षकत्वमा आज उहांकै निवासमा बसेको एक भेलाले आँदिखोले भाका संरक्षण समिती गठन गरेको छ। बिशेष गरी करिब १८ वर्ष पहिला गायीका ओमकुमारी गुरुगको पहलमा ठाडो भाकाका संरक्षक बुद्दिमान गुरुग धम्पुसंग यो भाका रेकर्ड गरी भिडियो समेत तयार गरेर नमस्ते पोखरा मार्फत बजारमा ल्याइएको थियो।
कसैले सोधे कसैले खोजे बसै सर्यो भनिदिउँला।
अहिले गायीका ओमकुमारी गुरुग स्वास्थ्यलाभ लिदै आफ्नै निवासमा हुनुहुन्छ। उहाँले यो भाका संरक्षण गर्न ईच्क्षा जाहेर गरेपछि संस्कृतिकर्मी बुद्दिमान दुराको पहल र संयोजनमा आँदिखोले भाका संरक्षण समिती बनाउने कार्य अगाडि बढेको हो। समिति निम्न बमोजिमको बन्यो। संरक्षक ओमकुमारी गुरुग, अध्यक्ष छवि सुवेदी, उपाध्यक्ष धीरबहादुर गुरुग, सचिव भोजबहादुर गुरुग, सहसचिव सावित्री शाही, कोषाध्यक्ष तिलबहादुर गुरुग, सहकोषाध्यक्ष कृष्णकुमारी गुरुग, सदस्यहरू प्रेमकुमारी गुरुग, हिता गुरुग, चिजा गुरुग, सूर्यकुमारी गुरुग, तिलकुमारी गुरुग, कृष्णा गुरुग। प्रमुख सल्लाहकार बुद्दिमान दुरा धम्पु। सल्लाहकारहरू रामप्रसाद गुरुग, क्षेत्रबहादुर गुरुग, मेजर जर्नेल राम गुरुगलाई आज चयन गरियो। आवश्यकता हेरेर थप सदस्यहरू र सल्लाहकार समेत थप्न सकिने बताइएको छ। यो संस्थाले लोक संस्कृतिको संरक्षण गर्दै विशेष गरेर आँदिखोले भाकालाई संरक्षण गर्न विशेष कार्यक्रमहरू अगाडि ल्याउने साथै आँदिखोले भाका संरक्षणका लागि अक्षय कोषको स्थापना गर्ने समेत योजना बनाएको छ। आजकै दिन २ वर्ष अगाडि अमेरिका जाँदा घोषणा गरे बमोजिम आँदिखोले भाका संरक्षणका लागि अक्षय कोष स्थापनार्थ प्रमुख सल्लाहकार बुद्दिमान गुरुगले ३०,००० रुपैयाँको चेक समेत हस्तान्तरण गर्नुभयो। संस्थाको विधान तयार गरी विधिवत रूपमा संस्था स्थापनाका लागि यो समिति अगाडि बढ्ने समेत नवगठित समितिका अध्यक्ष छवि सुवेदीले बताउनुभयो। आजको भेलाले संरक्षक ओमकुमारी गुरुगको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्यो।
गयो मेरो जुनी ढुङ्गा माटो मुनि माया कभर